सभापतिज्यूसँग अन्तिम भेटमा उहाँको सन्देश फरक फरक छ। त्यो स्वतन्त्र पार्टीलाई र न्यायालयलाई उहाँको सन्देश फरक फरक छ। न्यायालयलाई चाहिँ अब राज्यले त प्रतिशोध भनिहाल्यो, त्यो प्रतिशोधलाई स्थापित न्यायालयले नगरिदियोस् भन्ने छ एउटा कुरा, हैन, त्यस्तै व्यवहार नगरिदियोस् भन्ने उहाँको अनुरोध छ। अर्को सङ्गठनप्रति यो अभियान हो, म केही दिनको लागि बाँधिएको छु, तिमीहरू चाहिँ सङ्गठन विस्तारतिर लाग र 84को अभियानमा लक्षित भएर लाग भन्ने उहाँको त्यो सन्देश छ।
वर्तमान
शारीरिक रूपमा मानसिक रूपमा एकदमै चुस्त हुनुहुन्छ, दुरुस्त हुनुहुन्छ, व्यायाम गरिरहनु भएको छ, पढिरहनु भएको छ।
यो सन्देश अहिलेको।
हेर्नुहोस्, अस्ति भर्खर प्रधानमन्त्रीको प्रतिशोध सम्बन्धी उहाँले अलि फरक बिम्ब, हैन, अलि तुच्छ किसिमको बिम्ब प्रयोग गरेर प्रहार गर्नुभयो, त्यसले प्रतिशोध हो भन्ने प्रमाणित गरिहाल्यो। र अहिले रेशम चौधरीज्यूप्रति जुन सरकार र राज्य सत्ताले जुन व्यवहार गरे त्यसले नयाँप्रति के आचरण छ त्यो पनि प्रमाणित गरिहाल्यो। त्यसैले गर्दाखेरि त्यो कुरामा हामी सेम पेजमा छौँ।
पहिल्यैदेखि समस्या थियो भने कुलमान भन्ने मान्छे त क्या गजब रहेछ, सबै कुरा लुकाउन सक्ने होइन। त्यो त कन्स्टिट्युसनल बडी होइन, यो संवैधानिक आयोग हो। त्यसमा त उहाँहरूले जिम्मेवारी पहिला लिनु पर्यो र उहाँले भन्नु पर्यो यसमा पहिलादेखि त्रुटि हो, यो वर्ष मात्र त्रुटि हो, पहिलादेखि त्रुटि हो भने उहाँले किन नसमात्नु भएको हो? यसको जिम्मेवारी चाहिँ कसै न कसैले पहिला मैले सोध्ने, हामी सबैले सोध्ने, किनभने हामी सबैजना चार्टर्ड अकाउन्टेन्ट होइन, हामी सबैजना चार्टर्ड अकाउन्टेन्ट होइन।
योभन्दा अगाडिको
त्यसकारण हामीले यो संवैधानिक आयोगहरूलाई ट्रस्ट गरेर, विश्वास गरेर उहाँहरूले चाहिँ नि राम्रो लेखा परीक्षण गरिरह होला, अडिट गरेर होला, हाम्रो असम्पसन हो। फर्स्टमा प्रश्न त्यहाँ सोधिन्छ, हामीले सोझाउनु पर्ने पहिलो त्यहाँ हो। त्यहाँबाट होइन यो के भन्छ लस होइन प्रफिटमै छ भने त्यसपछि यो श्वेत पत्र जारी चाहिँ किन गरिएको त भनेर दोस्रो प्रश्न त्यहाँ सोध्नुपर्छ। अब टेक्निकल विषयमा जाँदाखेरि मलाई जहाँसम्म लाग्छ यो एउटा चाहिँ नि हाम्रो एनएफआरएस हुन्छ होइन, एउटा चाहिँ नि हाम्रो ट्याक्स पर्पसेसको लागि तपाईँको डिप्रिसिएसन हुन्छ होइन। तपाईँले भर्खर कम्पनी खोल्नुभयो, तपाईँले क्यामेराहरू किन्नुभयो होइन, तपाईँलाई 5 वर्षमा यसको असल त्यो डिप्रिसिएसन लिएर 20%कोमा 5 इयर्स के भन्छ 5 गुड लाइफ छ तपाईँको एसेटहरूको भनेर ट्याक्स कम हुन्छ नि त, तपाईँको ट्याक्स बढी देखायो भने होइन 20% अलाउ गर्छ। तर तपाईँको यो क्यामेरा 5 वर्षमा त बिग्रिँदैन होइन। र नेपालको जति पनि हाइड्रो प्लान्टहरू छ त्यो हाइड्रो प्लान्टहरू तपाईँको 25 वर्ष 30 वर्षमा त नेपाल सरकारलाई फिर्ता गर्नुपर्छ भन्ने छ, त्यसको युजफुल लाइफ त 25 वर्ष होला होइन, डिप्रिसिएसन त त्यो अनुसार होला। अनि डिप्रिसिएसन भनेको चाहिँ तपाईँको क्यास बेस्ड के भन्छ एक्सपेन्स होइन के, डिप्रिसिएसन लिएर तपाईँको क्यासमा फरक पर्दैन होइन। त्यसैले फर्स्टमा चाहिँ नि प्रफिट लसमा केले फरक पर्छ, तपाईँको डिप्रिसिएसनले फरक पर्छ होइन। त्यो 20% ट्याक्स डिप्रिसिएसन लियो भने त्यसमा कम प्रफिट हुन्छ, कम प्रफिट देखिन्छ र त्योभन्दा फरक चाहिँ तपाईँको क्यास हो। तपाईँको कम्पनी प्रफिट र लसमा हुनसक्छ, तपाईँसँग क्यास हुनसक्छ नहुनसक्छ। हाम्रो यो हाइड्रो सेक्टर कस्तो छ, सुक्खा याममा हाम्रो पहिलो के हुन्छ, हाम्रो कन्स्ट्रक्सन छिटो हुन्छ, त्यसैले कन्स्ट्रक्सनको पेमेन्ट गर्नुपर्ने हुन्छ। सुक्खायाममा हामी इम्पोर्ट पनि गर्छौँ, इम्पोर्टको पनि तिर्नुपर्ने हुन्छ, त्यसले के गर्छ क्यास बढी चाहियो भनेर प्रेसर दिन्छ। तर वेट सिजनमा वर्षायाममा हाम्रो उत्पादन बढी हुन्छ र हामीले एक्सपोर्ट पनि गर्छौँ, हामी बेच्छौँ पनि होइन। त्यसमा हाम्रो औसत कलेक्सन के, अनि त्यो एनइएले त हामीसँग पैसा उठाउँछ पनि होइन, बर्खायाममा कति उठाउँछ, सुक्खायाममा कति उठाउँछ, मलाई जहाँसम्म लाग्छ 9 अर्बदेखि 12 अर्ब यो डिफ्रेन्स छ। भनेपछि यो भनेको क्यास म्यानेजमेन्टको पनि कुरा हो होइन, कुन बेला पैसा आउँछ होइन, कुन बेला मैले पैसा नभएको बेलामा म्यानेज कसरी गर्ने होइन, यो म्यानेजमेन्ट स्किल्सको पनि कुरा आउँछ है टेक्निकली जाँदाखेरि। त्यसपछि यो मलाई जहाँसम्म लाग्छ 2068 हो कि कुन बेला एकचोटि 27 अर्ब जतिको कति राइट अफ भएको थियो कि होइन, यो बाबुराम भट्टराई हुँदाखेरिको होइन, त्यो राइट अफलाई फेरि पुल ब्याक गरेर त्यो लस देखाएको हो कि होइन। त्यसपछि अर्को यसको त हरेक वर्ष अडिट भइरहेछ होइन, भनेपछि मैले फेरि पनि मेरो फर्स्ट स्टेपमै गएँ, महालेखा परीक्षकले यसको उत्तर दिनुपर्छ।
तर मैले अब एउटा अर्को नागरिकको प्रश्न राखेको, तर नागरिकहरूले के भनिराखेका छन्, हितेन्द्रदेव शाक्यमाथि के आरोप पनि लगाइराखेका छन् भन्दाखेरि होइन, अब कुलमान हुँदाखेरि चाहिँ राष्ट्रका हितमा काम गरेको थियो, अब इन्भर्टरहरूको व्यापार बढेको थिएन र अहिले इन्भर्टरहरूको व्यापार बढाउनको लागि यो सरकारको मिलीभगत हो भनेर किसिमका प्रश्नहरू उठेका छन्। यसमा चाहिँ धारणा के छ?
हेर्नु, यो म फर्स्टमा चाहिँ नि एक्चुली त्यो जुन मैले भने नि होइन, महालेखा परीक्षकको फर्स्टमा धारणा सुन्न चाहन्छु। त्यसपछि यसमा के पनि हो भन्दाखेरि सदनमा पटक पटक उठेको बक्यौता उठायो कि उठाएन भन्ने होइन। तपाईँसँग अघिकै टेक्निकल लाइनमा जाँदाखेरि तपाईँसँग रिसिभेबल हुन्छ नि त होइन। तपाईँले के यो माइक्रोफोन बेच्यो तर जसले तपाईँसँग किन्यो उसले पैसा नतिरेको पनि हुन्छ होइन।
होइन, त्यसमा पनि भनिराखेका छन् ऋण गाड्नुभन्दा बक्यौता उठाउनुपर्छ 22 अर्ब भनेर नागरिकले भनिराखेका छन्।
हो, एक्ज्याक्टली होइन। त्यो पनि भएको हो कि होइन। यसको लागि मैले चाहिँ के अनुरोध गर्छु भन्दाखेरि टेक्निकल विषयमा टेक्निकल मान्छेसँगै प्रश्न सोध्नुपर्छ। तपाईँको सांसदहरू कतिजना चार्टर्ड अकाउन्टेन्ट छन् होइन, यो प्रपर क्यास फ्लो म्यानेजमेन्ट यसरी गर्न सकिन्छ भनेर भन्न सक्ने। त्यसैले म फेरि भन्छु, यसको लागि म दुईटा निकायलाई जिम्मेवारी दिन्छु। पहिलो महालेखा परीक्षक, उहाँले भन्नु पर्यो यतिका वर्षसम्म उहाँले त अडिटमाथि अडिट गरिराख्नु भएको छ, यदि साँच्चै लुकाएको थियो भने त उहाँले समात्नुपर्ने, यसको जिम्मेवारी त महालेखा।
आएकै छैन, यसमा आवश्यक छलफल भएको छैन, किनकि यो अहिले प्राथमिकतामा परेको छैन। हामी बजेट अधिवेशनमा छौँ, नीति तथा कार्यक्रममा बोल्दैछौँ, सङ्गठन विस्तारमा छौँ, विभिन्न ठाउँमा गएर बोलिराखेको छौँ होइन। त्यसैले गर्दा हामी नीति सम्मेलनको तयारीमा छौँ। त्यो कार्यवाहक सभापति र उपसभापतिलाई जिम्मेवारी दिएको छ सचिवालयले, तपाईँहरू छलफल गर्नुहोस् भनेर। अनि उहाँहरूले आफ्नो प्राथमिकता अनुसार समय मिलाएर उहाँहरूले त्यसमा निर्णय गर्नुहुनेछ। त्यसैले गर्दाखेरि यो कुनै अवस्थामा पुगेको होइन, यसले प्राथमिकता नपाएको अहिले त्यति मात्र हो। अहिलेसम्म त हुनुहुन्छ नि त्यो। अब उहाँ तल भित्र बाहिर गर्दै गर्दाखेरि, किनकि त्यो अख्तियारी पाएको व्यक्ति म होइन, कार्यवाहक सभापति र उपसभापति हो। अब त्यो निर्णयको अर्को पक्ष भने सुमना श्रेष्ठ स्वयं हो। त्यसैले मैले एउटा आकलन गरौँला अहिले, अनि निर्णय अर्को होला। त्यो राजनीतिमा सधैँ सबै ठाउँमा त्यो जोखिम लिएर हिँड्नु हुँदैन। धन्यवाद। मैले भनिहालेँ नि, प्राथमिकतामा परेको छैन, किनकि हामीहरू जिम्मेवारी त्यो एउटा मात्र होइन नि त, धेरै छ नि होइन। अरू अरू काम गर्नु परेन, सदनमा आउनु परेन, निर्वाचन क्षेत्र हेर्नु परेन, सङ्गठन हेर्नु परेन, विभिन्न ठाउँमा पालिका वडा जिल्ला अधिवेशन भइरहेछ त्यहाँ जानु परेन। अहिले कार्यवाहक सभापति इन्डियामा सङ्गठन विस्तारको लागि हुनुहुन्छ, त्यहाँ जानु परेन, सबै हुन्छ नि। अनि दुवैजनाको त टाइम मिल्नु पर्यो, दुवैजनासँग मिल्दै गर्दा वार्ता गर्नलाई सुमना श्रेष्ठको पनि टाइम मिल्नु पर्यो, तिनैजनाको टाइम मिल्नु पर्यो। सुमनाजी आफै पनि अहिले शिक्षा विधेयकको उपसमितिमा सक्रिय हुनुहुन्छ, उहाँ पनि व्यस्त हुनुहुन्छ, त्यसैले गर्दा हो होइन। र यो एउटा प्रक्रियामा छिरेपछि पक्कै निष्कर्ष त भइहाल्छ नि होइन, निष्कर्ष भइहाल्छ। त्यसैले गर्दा धेरै हतार पनि नगर्नुहोस्।
अन्तिममा सभापतिजीसँग अन्तिम पटक भेटमा के कुराकानी भएको छ?
धन्यवाद। सभापतिज्यूसँग अन्तिम भेटमा हो कुराकानी। अब उहाँ हेर्नुहोस्, अस्ति भर्खर प्रधानमन्त्रीको प्रतिशोध सम्बन्धी उहाँले अलि फरक बिम्ब होइन, अलि तुच्छ किसिमको बिम्ब प्रयोग गरेर प्रहार गर्नुभयो, त्यसले प्रतिशोध हो भन्ने प्रमाणित गरिहाल्यो। र अहिले रेशम चौधरीज्यूप्रति जुन सरकार र राज्य सत्ताले जुन व्यवहार गरे त्यसले नयाँप्रति के आचरण छ त्यो पनि प्रमाणित गरिहाल्यो। त्यसैले गर्दाखेरि त्यो कुरामा हामी सेम पेजमा छौँ। शारीरिक रूपमा मानसिक रूपमा एकदमै चुस्त हुनुहुन्छ, दुरुस्त हुनुहुन्छ, व्यायाम गरिरहनु भएको छ, पढिरहनु भएको छ।
के सन्देश अहिलेको
हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई र न्यायालयलाई उहाँको सन्देश फरक फरक छ। न्यायालयलाई चाहिँ अब राज्यले त प्रतिशोध भनिहाल्यो, त्यो प्रतिशोधलाई स्थापित न्यायालयले नगरिदियोस् भन्ने छ एउटा कुरा होइन, त्यस्तै व्यवहार नगरिदियोस् भन्ने उहाँको अनुरोध छ। अर्को सङ्गठनप्रति यो अभियान हो, म केही दिनको लागि बाँधिएको छु, तिमीहरू चाहिँ सङ्गठन विस्तारतिर लाग र 84को अभियानमा लक्षित भएर लाग भन्ने उहाँको त्यो सन्देश छ।
वर्तमान राजनीतिबारे के बोल्नु भएको छ?
छैन। धन्यवाद।
अध्यक्ष।
जस्तो मान्यज्यू तपाईँ लेखा समितिको हुनुहुन्छ, पोखरा विमानस्थलको बारेमा पनि हिजो चर्चा चल्यो, उपसमितिको पनि त्यसलाई सदर गरियो प्रतिवेदनलाई, के छ त्यसमा धारणा छ?
हजुर हजुर, होइन, हाम्रो त स्पष्ट र प्रष्ट छ। म लेखा समितिको सदस्यको हैसियतले यो असाढको महिनामा यसको इन्सपेक्सन सुरु भएको हो, निरीक्षण सुरु भएको हो। मैले त्यति बेला भनेको थिएँ, हामीहरूले जुनसुकै कार्य गर्दाखेरि पनि बडो छिटो छरितो गर्नुपर्छ भन्ने हाम्रो मनसा आयो र स्पष्ट आँखाले देखिन्छ कि त्यो कुनै नेकेड आइले नै देखिन्छ कि त्यहाँ बदमासी भएको कुरा। मैले तपाईँहरूसित आग्रह गर्नु छ, जुन चाहिँ नि सिग्नेचर भएको दिन म चाहिँ नि मेरो फलोअप गर्न बाहिर गएको थिएँ, पछि आएर हामी सबैले त्यहाँ सिग्नेचर गरिसकेपछि उपसमितिले त्यो दुःखै गरेर अध्ययन गरेरै राम्रै आफ्नो विवेकले भ्याएसम्म ढङ्ग पुऱ्याएर नै गरे जस्तो लाग्छ। र त्यो मूल समिति पनि गएको छ। मूल समितिमा यसलाई चाहिँ फेरि विचार गरेर छलफल गरेर यसलाई प्रस्तुत गर्ने भन्ने कुरा आयो।
भनेपछि पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो त्यो त्यसमा यकिन गर्न सकिन्छ?
अब मैले भनिहालेँ नि, हाम्रो जुन विवेक छ त्यो हेर्दाखेरि, स्पष्ट हेर्दाखेरि बदमासी भएको जस्तो देखिन्छ। अब हाम्रो अब त्यो मैले के म भन्दैछु भने त्यहाँ चाहिँ अब सुन्नु भएको छ नि तपाईँहरूले, पटक पटक सुनिरहनु भएको छ, यति अरबमा चाहिँ त्यो टेन्डर हुँदै कति अरबमा भनेर त्यहाँ धेरै देख्दाखेरि बदमासी, मैले भने नि अब यसलाई बदमासी भएको चाहिँ देखिन्छ। अब घुमाएर कुरा नगरौँ।
जस्तो भैरुवाको विमानस्थलमा पनि छानबिन समितिको सदस्य योगेश भट्टराईलाई स्वीकारेको थियो र योगेश भट्टराईले म बस्दिनँ आरोप लागिसकेपछि भन्ने कुरा खण्डन गर्नुभयो। हिजो तपाईँ पनि समितिमै हुनुहुन्थ्यो, तर
होइन, भैरवा समितिमा चाहिँ हामी थिएनौँ,
प्रतिशोध साटियो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो उहाँले। यसलाई कसरी हेर्नु भएको छ योगेश भट्टराईमाथि?
होइन यसो हो। अब यो तपाईँले बडो क्रिटिक्स कुरा गर्नुभयो। भैरवाको हामी चाहिँ नि पोखरा उपसमितिमा छौँ। भैरवा उपसमिति, मलाई भैरवाको बारेमा मैले हेरे पनि छैन।
तर लेखा समितिमा त हुनुहुन्छ नि, त्यो पनि त्यो विषय त उठ्यो नि त हिजो।
त्यहाँ छलफल भयो, छलफल भएर उहाँले चाहिँ एउटा आफूले चाहिँ म चाहिँ स्वयं पर्यटन मन्त्री पहिला भर्खर भएको कारणले मलाई बस्नु उचित हुन्न कि भन्ने एउटा चाहिँ कुरा उहाँले गर्नुभयो। म यसमा के भन्छु भने हो, संयोजक चाहिँ नि बस्नु नमिल्ने, सदस्य बस्दा त केही पनि फरक पर्दैन। त्यहाँ धेरै कुराहरू उठे, तपाईँहरू त्यहाँ पनि कतिपय त त्यहाँ उपस्थित हुनुहुन्थ्यो, धेरै कुराहरू उठे। त्यसलाई चाहिँ नि अलिकति टालमटोल पनि गर्न खोजिया जस्तो पनि कोसिस गरियो। तर हामी के भन्छौँ भने लेखा समितिले जो बेरुजी र यस्तो समिति हेरिन्छ नि, त्यो हेर्ने गएको समितिले छिटो छरितो गर्नु पऱ्यो क्या काम। कुरो बुझ्नु भएन? आज चाहिँ इन्सपेक्सन गर्ने, इन्सपेक्सन गरेको 3 महिनापछि फेरि मिटिङ बस्ने, त्यसले के गर्छ भने यो भ्रष्टाचारलाई साथ दिन्छ। हाम्रो भनाइ के छ भने उपसमितिले छिटो छरितो काम गर्नु पर्यो। जस्तै हिजो पनि चर्चा चल्यो नि त्यहाँ, यतातिर चाहिँ हाउस चलिरहेछ, यता मिटिङ बस्नु गाह्रो गाह्रो हुन्छ नि, बिहान गर्नुहोस् न, बिहान गर्नुहोस्, अलिकति टाइम दिनुहोस्। मूल त के भने अहिले सुशासनको कमी भएको छ, भ्रष्टाचार बढ्दो छ। त्यस्तो बेलामा हामी सांसदहरूले पनि कमसेकम सुशासनलाई हुनलाई सहयोग गर्ने, भ्रष्टाचारलाई चाहिँ कमी गराउन चाहिँ आफ्नो अलिकति समय दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अर्को विषयवस्तुले चर्चा पाएको छ। विषय अस्ति मात्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यले नेपाल विद्युत प्राधिकरण घाटामा गयो भनेर एक किसिमको।